नमस्कार सबैजनालाई, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियो सम्पूर्ण कक्षा 11 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरूका लागि हुनेछ। यस भिडियोमा हामीहरूले कक्षा 11 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयमा समावेश भएको बस्ती जनसङ्ख्या र विकास एकाइ 9 अन्तर्गत पाठ 3, पाठ 4 र पाठ 5 को सम्पूर्ण क्रियाकलाप र अभ्यासहरू गर्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा एकाइ 9 कै पाठ 1 र पाठ 2 को सम्पूर्ण क्रियाकलाप र अभ्यासहरू गरेका थियौँ। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसैले कक्षा 11 को विद्यार्थीहरूका लागि भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसभन्दा अगाडिको युनिटहरूको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ है त। पाठ 3 अन्तर्गत जनसङ्ख्या र विकास रहेको छ। यही पाठबाटै भिडियोलाई सुरु गरौँ है त। क्रियाकलाप अन्तर्गत सोधिएका प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा के भनेको छ भने नेपालको जनसङ्ख्या वितरणको असमानताका कारणहरू खोजी गरी कक्षामा छलफल गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। जनसङ्ख्याको वितरणका सम्बन्धमा भौगोलिक क्षेत्र, भूधरातलीय स्वरूप, माटोको उर्वरा शक्ति आदि कारणले कतै पातलो बस्ती हुन्छ भने कतै घना आबादी हुन्छ। नेपालको हिमाली भेगमा कम र तराई क्षेत्रमा बढी जनसङ्ख्या छ। त्यस्तै प्रादेशिक वितरणमा सबैभन्दा बढी बागमती प्रदेशमा, त्यसपछि प्रदेश नम्बर 2 मा, प्रदेश नम्बर 1, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र अन्तमा कर्णाली प्रदेशमा जनसङ्ख्या कम रहेको छ। कठिन भौगोलिक बनोट, चिसो हावापानी, कमसल माटोका कारण कमजोर कृषि, उद्योग व्यवसायको कमी आदि कारणले गर्दा हिमाली क्षेत्रमा पातलो बस्ती रहेको छ। रोजगारका लागि र अन्य सुविधाका लागि मानिसहरू त्यहाँबाट सुगम स्थानतिर बसाइसराई गरेका छन्। पहाडी क्षेत्रमा अग्लो, होचो र भूधरातल कमजोर, उर्वर माटो, पहिरोको जोखिम, यातायात, शिक्षा, स्वास्थ्य आदि पूर्वाधारको कमीले गर्दा त्यहाँ पनि कम जनसङ्ख्या छन्। समथर जग्गा, उर्वर माटो, रम्य हावापानी, उद्योग, व्यापार, व्यवसाय, यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, रोजगारी आदिको सुविधा भएकोले हिमाली तथा पहाडी क्षेत्रबाट मानिसहरू बसाइसराई गरी यहाँ आउने हुँदा तराईमा बाक्लो जनसङ्ख्या भएको हो। त्यस्तै बागमती प्रदेशमा उद्योग, व्यवसाय, रोजगारी, यातायात, शिक्षा, स्वास्थ्य, उर्वर भूमि, विद्युत आदिको सुविधाले गर्दा बाक्लो जनसङ्ख्या भएको हो। यसैगरी उद्योग, कृषि, शिक्षा, स्वास्थ्य, व्यापार, रोजगार लगायत धार्मिक स्थलहरूको अव्यवस्थित पर्यटन विकास, सङ्घीय राजधानी भएकाले पनि यहाँको बस्ती बाक्लो भएको हो। त्यस्तै कर्णाली प्रदेशमा चिसो हावापानी, खानेपानी, शिक्षा, यातायात, स्वास्थ्य, रोजगारी आदिको अभाव र विकट भूधरातल, कमसल माटोका कारण उर्वरा शक्तिमा कमी भएका कारण त्यहाँको जनसङ्ख्या कम भएको हो। सुगम वा समथर भूबनोट, उर्वर भूमि, उद्योग व्यवसाय, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारी र उपयुक्त पर्यावरणको रम्य हावापानी आदिको सुविधा भएको ठाउँमा बाक्लो जनसङ्ख्या भएको पाइन्छ। सामाजिक सेवा सुविधा कम भएको, रोजगार व्यापार व्यवसाय नभएको, उत्पादन कम हुने, भौगोलिक विकटता, खाद्यान्नको समस्या भएका क्षेत्रमा पातलो बस्ती वा कम जनसङ्ख्या हुन्छ। यसरी हामीले प्रश्नका आधारमा उत्तर दिन सक्छौँ। अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के भनेको छ भने पाठमा दिएका प्रशासनिक प्रदेश अनुसार नेपालको जनसङ्ख्यालाई स्तम्भ चित्रमा देखाउनुहोस् भनेको छ र यो त्यति महत्त्वपूर्ण छैन। त्यसैले अब म सिधै यस पाठ अन्तर्गत रहेको अभ्यास गर्नतिर गएँ है त। अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 मा के भनेको छ भने जनसङ्ख्या भनेको के हो? यसको उत्तर जनसङ्ख्या भन्नाले कुनै निश्चित भूभागभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरू, मानिसहरू भन्नाले बुढाबुढी, केटाकेटी, युवा युवती लगायत सम्पूर्णको सङ्ख्यालाई जनसङ्ख्या भन्ने गरिन्छ। जनसङ्ख्याको शाब्दिक अर्थ केलाएर हेर्दा यसले मानिसको सङ्ख्यालाई बुझाउँछ। कुनै निश्चित स्थानमा निश्चित समयमा बसोबास गर्ने जम्मा मानिसको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। जनसङ्ख्या दुई शब्द जन र सङ्ख्या मिलेर बनेको हुन्छ। जनको अर्थ मानिस र सङ्ख्याको अर्थ गणना गर्दाको परिणाम भन्ने बुझिन्छ। यसरी हामीले जनसङ्ख्या भनेको के हो भनेर छोटो परिचय दिन सक्छौँ। अब प्रश्न नम्बर 2 मा जाउँ।
प्रश्न नम्बर 2 मा के भनेको छ भने जनसङ्ख्या र विकास बीचको सम्बन्ध उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। जनसङ्ख्या र विकास एकअर्कामा अन्तर सम्बन्धित पक्षहरू हुन्। कुनै पनि देशको विकासका लागि विभिन्न क्षेत्रमा सक्षम र दक्ष जनशक्तिको आवश्यकता पर्दछ। स्वास्थ्य क्रियाशील र सम्बन्धित क्षेत्रमा दक्षता प्राप्त गरेको जनशक्तिले देश विकासका योगदान दिन सम्भव छ। विकासका लागि मानव शक्ति अत्यन्त महत्त्वपूर्ण पक्ष हो, जसले स्रोत साधनको समुचित प्रयोग गरी उत्पादन वृद्धि गर्न सक्छ। विकास निर्माणका कामहरूमा पनि मानव शक्तिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जनसङ्ख्या बढ्नाले साधन स्रोतको अभाव हुने, विकास र प्रगतिको लागि असहजता हुने मान्यता पनि स्थापित थियो। यसै कुरालाई आत्मसात गरी परिवार नियोजनलाई मुख्य प्राथमिकताभित्र राखिएको पनि हो। तर विकासको लागि स्वास्थ्य, सक्रिय जनसङ्ख्या आवश्यक रहेको वास्तविकता प्रमाणित भएसँगै अहिले परिवार नियोजनको सट्टा परिवार योजना अवधारणामा अगाडि सारिएको छ। अर्कोतर्फ जनसङ्ख्या वृद्धिसँगै सामाजिक सेवा सुविधा पनि वृद्धि गर्नुपर्छ। जस्तो धेरै सवारी साधन गुड्न थालेपछि सडक चौडा बनाउनु पर्छ। सडक चौडा गर्ने कार्य विकास भयो। चौडा सडकमा सवारी गुड्न सहज भयो, विकास निर्माण भयो। जनसङ्ख्याको चापसँगै जनसङ्ख्यालाई विकाससँग एकाकार गरी लिएर जानुपर्छ। कुनै व्यक्ति, समाज वा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रहरूमा आउने सकारात्मक परिवर्तन नै विकास हो। विद्यालय, अस्पताल, बाटो, हवाई मैदान, उद्योग, वाणिज्य, व्यापार, सहर बजार आदिको निर्माणलाई विकास भनिन्छ। विकास जनसङ्ख्याका लागि मानव जातिको जीवनयापन सहज, सरल र सुखी बनाउन गरिन्छ। विद्यालय खोल्नु विकास भयो भने यसमा पढ्ने छात्र छात्राले ज्ञान हासिल गरी भविष्यमा राष्ट्र निर्माण कार्यमा प्रयोग गर्छन्। यसबाट राष्ट्रको र व्यक्तिको दुवै विकास हुन्छ। त्यसैले जनसङ्ख्या र विकासको सम्बन्ध एक अर्काका परिपूरकको रूपमा र अन्योन्याश्रित छ भन्न सकिन्छ। यसरी हामीले जनसङ्ख्या र विकासको बीचमा रहेको सम्बन्धलाई प्रष्ट पार्न सक्छौँ। अब प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा के भनेको छ भने भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरण छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। नेपाललाई हिमाल, पहाड र तराई गरी 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। यी भौगोलिक क्षेत्रहरूमा धरातलीय स्वरूप, हावापानी, सामाजिक तथा आर्थिक पक्षमा भएको विविधताका कारण जनसङ्ख्याको वितरण समान छैन। जस्तै नेपाललाई 3 क्षेत्रमा विभाजित गरिएको छ भने हिमाली क्षेत्रमा जनसङ्ख्या भनेको 17,81,792 रहेको छ। त्यस्तै पहाडी क्षेत्रमा 1,13,94,007 रहेका छन् भने तराई क्षेत्रमा 1,33,18,705 रहेको छ। यसरी कुल जनसङ्ख्या 2,64,94,504 रहेका छन्। हिमाली क्षेत्रमा विषम हावापानी, कठिन भौगोलिक अवस्था र पूर्वाधारको कमीका कारण जनसङ्ख्या कम छ। त्यसमा पनि सुविधाको खोजीमा त्यहाँबाट अन्यन्त्र बसाइसराई गर्नाले त्यहाँको जनसङ्ख्या घट्दो क्रममा छ। त्यहाँ जनशक्ति अभावले आर्थिक गतिविधिले फड्को मार्न सकेको छैन। छरिएको पातलो बस्तीका कारण विकास खर्चिलो छ। पहाडी बस्तीमा कमजोर भूबनोटका कारणले सडक लगायतका पूर्वाधारहरू छिटो छिटो बिग्रने, मर्मत सम्भारमा अत्याधिक खर्च हुने, पहाडबाट तराईतर्फ बसाइसराई तीव्र रूपमा रहेकाले खेतबारीहरू बाँझा हुन थालेका छन्। एकल परिवारको संरचना वृद्धि भएकाले जमिनहरू टुक्रिन थालेका छन्। युवा र सक्रिय जनशक्ति गाउँबाट बाहिरिने क्रम बढेकाले आश्रित जनसङ्ख्याको बाहुल्यता बढ्न थालेको छ। तराईमा हिमाली र पहाडी क्षेत्रबाट बसाइसराई गरी आउने दर तीव्र भएकाले जनसङ्ख्या वृद्धि पनि तीव्र छ। यसले बस्ती व्यवस्थापन, पर्यावरण संरक्षण र रोजगारीमा चुनौतीहरू थपिएका छन्। सहरी क्षेत्र र तराईमा यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, सुरक्षा आदिको सुविधाले गर्दा यहाँ जनसङ्ख्याको चाप बढी छ। उद्योगहरू स्थापनाले रोजगारी बढेको छ। प्रशस्त उब्जनी हुने क्षेत्र भएकाले तराई क्षेत्रको जनसङ्ख्या बढी छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा के भनेको छ भने नेपालको बागमती प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या र कर्णाली प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या हुनुको कारण पत्ता लगाउनुहोस् भनेको छ। यसको उत्तर हेरौँ। नेपालको प्रादेशिक जनसङ्ख्या वितरणमा सबभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा रहेको छ। बागमती प्रदेशमा सङ्घीय राजधानी, मलिलो माटो, उद्योग स्थापना भएकाले धेरै मानिसहरू बसोबास गर्छन्। यहाँको मलिलो माटोमा खाद्यान्नका साथै नगदे बालीको पनि प्रशस्त उत्पादन हुन्छ। यी प्रदेशमा बिस्कुट, चाउचाउ, सिमेन्ट, बियर, कपडा, इँटा, टायल, साबुन लगायत अनेकौं उद्योगहरू सञ्चालित छन्। विदेशी दूतावासहरू पनि यहाँ रहेका छन्। यहाँ राष्ट्रिय निकुञ्ज, पशुपतिनाथ लगायत अनेकौं मठ मन्दिरहरू रहेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका दरबारहरू विश्व सम्पदा सूचीमा रहेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यहाँ वर्षैभरि विभिन्न सांस्कृतिक गतिविधिहरू सञ्चालित भइरहन्छन्। प्रत्येक वर्ष यहाँ लाखौं पर्यटकहरू आउँछन्। यहाँ यातायात, शिक्षा, स्वास्थ्य, सञ्चारको राम्रो सुविधा रहेको छ। यसैले यहाँको जनसङ्ख्या, उद्योग व्यवसायको विकास भएको छ। रोजगारीको प्रशस्त सुविधा छ। यसैले यहाँको जनसङ्ख्या बाक्लो छ। अब कर्णाली प्रदेशको कुरा गरौँ। कर्णाली प्रदेशको भूबनोट विषम छ। यहाँको अधिकांश भाग होचो, अग्लो अग्लो भूभागले भरिएको छ। माटो कम उर्वर छ। खाद्यान्नको उत्पादन कम हुन्छ। ठाउँ विकट छ। उत्पादनले वर्षभरि खानु पुग्दैन। हरेक वर्ष यहाँ खाद्यान्नको अभाव हुन्छ। यहाँको हावापानी चिसो छ। हिउँदमा उच्च पहाडी क्षेत्रमा हिमपात हुन्छ। यहाँ यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार आदिको विकास भएको छैन। उद्योग, व्यवसाय, व्यापार, आर्थिक विकास कम छ। खानेपानी, विद्युतको समस्या छ। रोजगारीको सुविधा छैन। रोजगारका लागि यहाँ मानिसहरू सुगम स्थानतिर बसाइ सर्ने गर्छन्। त्यसैले यहाँको जनसङ्ख्या कम रहेको छ। यसरी हामीले कारण खुलाएर बागमती प्रदेशमा बढी जनसङ्ख्या छ र कर्णाली प्रदेशमा कम जनसङ्ख्या रहेको छ भनेर प्रश्न पार्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, पाठ 3 अन्तर्गत सोधिएका क्रियाकलाप र अभ्यासहरूका प्रश्नहरू यति नै थिए। अब हामी पाठ 4 अन्तर्गत रहेका क्रियाकलाप र सम्पूर्ण अभ्यासहरू गर्नेछौँ। पाठ 4, उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको उपयोग। क्रियाकलाप अन्तर्गत प्रश्न नम्बर 1 मा के भनेको छ भने जनसाङ्ख्यिक सङ्क्रमणको अवस्था भन्नाले के बुझिन्छ? जनसङ्ख्या वृद्धिका विभिन्न अवस्थाका बारेमा छलफल गरी तपाईले सिकेका कुराहरू बुँदागत रूपमा टिपोट गरी कक्षामा सुनाउनुहोस् भनेको छ। अब हामीले यस प्रश्न अन्तर्गत सुरुमा जनसाङ्ख्यिक सङ्क्रमणको अवस्था भनेको के हो त्यो बुझाउनु पर्ने हुन्छ। त्यसपछि अर्को प्रश्नको उत्तर दिनेछौँ। त्यसैले यसको उत्तर हेरौँ। जीवनमा एकचोटि मात्र हुने घटित जन्म र मृत्यु जस्ता घटनाहरूलाई जनसाङ्ख्यिक घटना भनिन्छ। जनसाङ्ख्यिक घटना जन्म र मृत्युका कारणले जनसङ्ख्या वृद्धि दर पनि बढी निम्न, बढी उच्च र स्थिर हुन्छ। यिनै जनसाङ्ख्यिक प्रभावले गर्दा जनसङ्ख्या वृद्धि दर एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदै जान्छ। यही प्रक्रियालाई जनसाङ्ख्यिक सङ्क्रमण भनिन्छ। सन् 1945 मा एफडब्ल्यू नोटेसिनले गर्दा जनसाङ्ख्यिक सङ्क्रमणलाई निम्नलिखित तीन भागमा विभाजित गरिएको छ। जस्तै सुरुमा हेरौँ, प्रारम्भिक अवस्था। यो जनसङ्ख्याको पहिलो अवस्था हो। यस अवस्थामा जन्म र मृत्युदर दुवै उच्च हुन्छ। यो अवस्था प्राकृतिक अवस्था हो। यस अवस्थामा मानिसले जनसङ्ख्या नियन्त्रण गर्ने उपायको बारेमा थाहा हुँदैन। जन्मदर प्राकृतिक भएकाले उच्च हुन्छ। महामारी, खाद्यान्नको अभाव, अन्य प्राकृतिक प्रकोपका कारण मृत्युदर पनि बढी नै हुन्छ, तर जनसङ्ख्या बिस्तारै वृद्धि भइरहेको हुन्छ। दोस्रो अवस्था रहेको छ मध्य अवस्था। यो अवस्थामा मानिसहरू शिक्षित हुन्छन्। स्वास्थ्य क्षेत्रको विकास, औषधि विज्ञानको प्रयोगका कारण मृत्युदरमा कमी आउँछ। तर मानिसको अभिवृद्धि तथा तर व्यवहारमा परिवर्तन नआइसकेको हुनाले जन्मदर भने उच्च नै हुन्छ। यस अवस्थामा जनसङ्ख्या तीव्र रूपले वृद्धि भएको हुन्छ। यस अवस्थालाई विद्वानहरूले जनसङ्ख्या विस्फोटकको अवस्था भन्छन्। अब अर्को अवस्था हेरौँ, आधुनिक अवस्था। यो अवस्थामा मानिसहरू शिक्षित हुन्छन्, सामाजिक तथा आर्थिक विकास भइरहेको हुन्छ। मानिसहरू सानो परिवारप्रति आकर्षित हुन्छन्। यसकारण जन्मदर र मृत्युदर घट्छ। कहिलेकाहीँ जन्मदर र मृत्युदरमा घटबढ हुन सक्छ। कम शिक्षित भएको अवस्थामा व्यक्तिगत जनसङ्ख्या नियन्त्रण गर्ने उपायहरूको जानकारीको कमी हुनाले जन्मदर उच्च हुन्छ। देवी प्रकोपबाट महामारी आदिका कारणले गर्दा मृत्युदर बढिरहने हुँदा परिवारमा सन्तानको खाँचो नहोस् भन्नका लागि जन्मदरमा नियन्त्रण हुँदैन। जनसङ्ख्या वृद्धि हुँदै जान्छ। सहरी क्षेत्रमा तीव्र सहरीकरणले, औद्योगिक विकासले सेवा सुविधा वृद्धि हुन्छ र चुनौतीहरू थपिँदै जान्छन्। मानिसले कम बच्चा जन्माउँदैछन्। शिक्षा, स्वास्थ्य, चेतना र परिवार नियोजनका साधनको प्रयोग दर बढी भएपछि जन्म र मृत्युदर दुवैमा कमी आई जनसङ्ख्या स्थिर रहन्छ। शिक्षाको कमी, आर्थिक विकासमा पनि कमी हुँदा जनसङ्ख्या वृद्धि हुन थाल्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के भनेको छ भने नेपालको जनसाङ्ख्यिक लाभांशको उपयोगका पर्याप्त अवसर हुँदाहुँदै पनि यसको उपयोग हुन नसक्नुको कारणहरू र उपयोग गर्ने उपायका सम्बन्धहरूको बारेमा छलफल गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। नेपालको जनसङ्ख्या तथ्याङ्क अनुसार सन् 1986मा औसत आयु 45.3 वर्षमा रहेकोमा सन् 2011मा 69 वर्ष र सन् 2018मा आइपुग्दा करिब 72 वर्ष पुगेको छ। अर्थात् हाल नेपालमा आश्रित जनसङ्ख्याभन्दा सक्रिय जनसङ्ख्या बढी छ। नेपालको जनसाङ्ख्यिक अवसर करिब 55 वर्ष अनुमान गरिएको छ। यो अवधि सन् 1992 देखि सन् 2017 सम्म रहने अनुमान छ। आर्थिक रूपले सक्रिय जनसङ्ख्यालाई नेपालको आर्थिक विकासमा उपयोग गर्न सकिएको छैन। यो अवसर समुपयोग गरी राष्ट्रले चौतर्फी विकास गर्नुको साटो खाडी मुलुकको विकासको लागि रोजगारी गर्न युवा पलायन भइरहेका छन्। यसको सदुपयोग गर्न नसक्नुको कारणहरू यस प्रकार रहेका छन्, जस्तै नेपालको विकासका लागि ठोस योजना नबन्नु र बनेका योजना कार्यान्वयन हुन नसक्नु, ठुलो ठुलो उद्योग धन्दाको विकास नहुनु, कृषि उत्पादन वृद्धिका लागि ठोस कार्यक्रम नआउनु, मध्यम स्तरका उद्योग तथा साना उद्योगले प्रोत्साहन नपाउनु, भूपरिवेष्टित देश हुनाले समुद्र पारीका देशसँग सहज व्यापार नहुनु, देशमा रोजगारीका अवसर नपाउनु, प्राविधिक शिक्षाको कमी, सैद्धान्तिक शिक्षा पद्धति आदि कारणहरू रहेका छन्। अब कुरा गरौँ जनसाङ्ख्यिक लाभांश उपयोग गर्ने उपायहरू बारेमा। देशमा उपलब्ध श्रम शक्तिको अधिकतम उपयोग गरी कुल गृहस्थ उत्पादनमा वृद्धि गर्ने, देशको आम्दानी र बचतलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, दक्ष जनशक्ति उत्पादनमा उचित लगानी गर्ने, समयमै जनशक्ति प्रक्षेपण गरी योजना निर्माण र कार्यान्वयनलाई अगाडि बढाउने, एकीकृत बस्ती विस्तार मार्फत जनसङ्ख्या व्यवस्थापनलाई सहज बनाउने, भविष्यमा वृद्धि हुने ज्येष्ठ नागरिकको सङ्ख्यालाई अनुमान गरी सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गर्ने, कृषिको विकास गरी खाद्यान्न तथा आवश्यक वस्तुका लागि देशको उत्पादन वृद्धि गरी परनिर्भरतामा कमी लगाउने, प्राविधिक, व्यवहारिक र रोजगारमूलक शिक्षा प्रदान गर्ने, औद्योगिक विकास गर्ने, प्राकृतिक स्रोत साधनको सही परिचालन गरी अर्थतन्त्रको विकास गर्ने, यिनै उपायहरू रहेका छन्। विद्यार्थी भाइबहिनीहरू, पाठ 4 अन्तर्गत रहेको क्रियाकलापमा सोधिएका प्रश्नहरू यति नै थिए। अब हामी अभ्यास अन्तर्गततिर जाउँ है त। अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 मा के भनेको छ भने जनसाङ्ख्यिक सङ्क्रमण र उमेर संरचनाको सङ्क्रमणको छोटो परिचय लेख्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। समय परिवर्तन हुँदै जाँदा समाजमा आर्थिक विकास तथा सामाजिक विकास बढ्दै जान्छन्, जसले जन्मदर र मृत्युदरमा परिवर्तन हुन्छ। अशिक्षित ग्रामीण समाजमा भएको उच्च जन्मदर, उच्च मृत्युदर क्रमिक विकासले गर्दा जनसङ्ख्या वृद्धि दरका केही अवस्था पार गर्दै न्यून जन्मदर र न्यून मृत्युदरको अवस्थातिर अग्रसर हुन्छ। यिनै जनसाङ्ख्यिक घटना जन्म र मृत्युका प्रभावले गर्दा जनसङ्ख्या वृद्धि दर एउटा अवस्थाबाट न्यून मृत्युदर र न्यून जन्मदरको अवस्थामा अग्रसर भइरहेको जनसङ्ख्याको परिवर्तन नै जनसाङ्ख्यिक सङ्क्रमण हो। उमेर संरचना अनुसार जनसाङ्ख्यिक सङ्क्रमण पनि बदलिएको छ। जन्मदर र मृत्युदर करिब करिब घट्दो क्रममा रहेको छ। उमेरगत संरचना पनि प्रभावित बन्दै गएको छ। प्रजनन दरलाई हेर्दा सानो उमेरबाट ठुलो उमेर संरचनामा परिवर्तन हुन्छ। यो प्रक्रियालाई उमेर संरचनाको सङ्क्रमण भनिन्छ। बालक आश्रित जनसङ्ख्याबाट आर्थिक रूपले सक्रिय जनसङ्ख्यामा र आर्थिक रूपले सक्रिय जनसङ्ख्याबाट वृद्ध आश्रित जनसङ्ख्यामा परिवर्तन हुन्छ। उमेर सङ्क्रमणलाई पनि तीन चरणमा विभाजित गरिन्छ। पहिलो चरणमा मृत्युदर घट्छ तर प्रजनन दर बढ्छ। स्वास्थ्य सुधार, आर्थिक विकास र शिक्षाका कारण मृत्युदर घट्छ तर प्रजनन दर बढ्छ। यस चरणमा मानिसहरू सन्तानलाई पुँजी सम्झन्छन्। जति बढी सन्तान भए ती कमाई बढ्छ भन्ने भावनाको विकास हुन्छ। प्रजनन दर उच्च नै हुन्छ। सामाजिक र आर्थिक विकासले मानिसको जीवनस्तरमा सकारात्मक परिवर्तन आई सानो परिवारको आकर्षण बढ्छ र प्रजनन दर घट्छ। त्यसबाट बालबालिकाको सङ्ख्या घट्छ, काम गर्न सक्ने जनशक्ति बढ्छ। त्यसैगरी तेस्रो चरणमा प्रजनन दर घट्ने अवस्थामा यथावत रहे बालबालिका र वयस्कको सङ्ख्यामा कमी आउँछ र वृद्ध वृद्धाको सङ्ख्या बढ्छ। त्यसैले उमेर संरचनाको सङ्क्रमण एक लामो प्रक्रिया हो। नेपालको जनसङ्ख्याको वर्तमान अवस्था हेर्दा आश्रित जनसङ्ख्या 39% र आर्थिक रूपमा सक्रिय जनसङ्ख्या 61% रहेको देखिन्छ। यो नेपालको उत्पादन प्रक्रियाको एक सकारात्मक पक्ष हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के भनेको छ भने जनसाङ्ख्यिक सङ्क्रमणले जनसङ्ख्याको उमेर संरचनालाई कसरी प्रभाव पार्दछ, आफ्नो विचार लेख्नुहोस् भनेको छ।
यसको उत्तर हेरौँ। जनसाङ्ख्यिक सङ्क्रमणले जनसङ्ख्याको उमेर संरचनालाई प्रत्यक्ष प्रभाव पार्छ। जन्मदर बढी भयो भने बाल आश्रित दर बढ्छ। बालबालिका उमेर समूहको जनसङ्ख्या बढी हुन्छ। उता मृत्युदर बढेमा सक्रिय जनसङ्ख्या उमेर घट्छ। यदि प्रजनन दर निरन्तर केही समय कम भएमा बालबालिकाको सङ्ख्या कम हुन्छ, तर सक्रिय उमेर समूहको जनसङ्ख्या बढ्छ। मृत्युदर केही समय कम भएमा वृद्ध वृद्धाको सङ्ख्या बढ्छ। लामो समयसम्म प्रजनन दर घट्दै गएमा पनि वृद्ध आश्रित जनसङ्ख्या बढ्छ। यसरी जनसाङ्ख्यिक सङ्क्रमणले जनसङ्ख्याको उमेर संरचनालाई प्रभाव पार्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा जाउँ। जनसाङ्ख्यिक लाभांश र जनसाङ्ख्यिक अवसरको झ्यालबीचको सम्बन्ध आफ्नै शब्दमा व्याख्या गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। जनसङ्ख्याको उमेर संरचनाका कारणले आश्रित जनसङ्ख्या 14 वर्ष मुनिका र 60 वर्ष माथिका भन्दा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 15 देखि 59 वर्षसम्मका मानिसहरू बढी भई आर्थिक वृद्धिको सम्भावना रहने अवस्था आउँछ। यस्तो अवस्थालाई जनसाङ्ख्यिक लाभांश भनिन्छ। यस्तो जनसाङ्ख्यिक लाभांशको अवस्थाले कुनै पनि देशको आर्थिक उपलब्धि हासिल गर्नलाई अवसर प्रदान गर्ने भएकाले यसलाई जनसाङ्ख्यिक अवसरको झ्याल भनिन्छ। यस्तो अवस्थामा लगानी र बचतका कारण आर्थिक देशको आर्थिक वृद्धि दर बढ्छ। कुनै पनि देशले यस अवस्थाको सही सदुपयोग गर्न सकेमा समाज र देशको अर्थव्यवस्थामा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। सन् 1960 को दशकको जनसाङ्ख्यिक लाभांशको अवस्थामा सिङ्गापुर, कोरिया, थाइल्यान्ड एवं मलेसियाले ठूलो आर्थिक प्रगति गरेका थिए। नेपालको सन् 1981 देखि सन् 2011 सम्मको जनसाङ्ख्यिक अवस्थाको अध्ययन गर्दा प्रजनन दर तथा मृत्युदर घटेको र औसत आयु बढेको देखिन्छ। सन् 1981मा कुल प्रजनन दर 6.3 र कोरा मृत्युदर प्रति हजार जनसङ्ख्यामा 13.5 थियो भने सन् 2011मा त्यो सङ्ख्या घटेर कुल प्रजनन दर 4.1 र कोरा मृत्युदर 6 रहेको छ। त्यसैगरी सन् 1986मा औसत आयु 45.3 वर्ष रहेकोमा 2011मा 69 वर्ष पुगेको छ। जनसाङ्ख्यिक स्थितिले नेपालमा केही वर्षसम्म आश्रित जनसङ्ख्याको अनुपातमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या बढिरहनेछ। यस जनसाङ्ख्यिक सङ्क्रमणको अवस्थाले नेपालमा आर्थिक विकासको सम्भावना प्रबल रहन्छ। जनसाङ्ख्यिक अध्ययनका विभिन्न प्रतिवेदन अनुसार नेपालमा जनसाङ्ख्यिक अवसरको झ्याल करिब 55 वर्ष सन् 1992 देखि 2047सम्म रहने अनुमान छ। हाल सन् 28 वर्ष बितिसकेको, अब 27 वर्ष बाँकी रहेको छ। यस अवधिमा आर्थिक रूपले सक्रिय जनसङ्ख्याको आर्थिक सदुपयोग गर्न सकेमा चौतर्फी विकासका सम्भावना रहन्छन्। यसरी हामीले सोधिएको प्रश्नको उत्तर दिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, पाठ 4 अन्तर्गत सोधिएका प्रश्नहरू यति नै थिए। अब हामी पाठ 5 अन्तर्गततिर जानेछौँ है त। पाठ 5 जनसङ्ख्या व्यवस्थापन। यस पाठ अन्तर्गत रहेका सम्पूर्ण क्रियाकलाप र अभ्यासहरू गर्नेछौँ। सुरुमा क्रियाकलाप अन्तर्गत सोधिएको प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा के भनेको छ भने